चुनाव प्रचारको अन्तिम दिनमा आज बिमल खेमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले कालेबुङ मेलाटारमा महाजनसभा सम्पन्न गरेको छ। जनसभा अघि पार्टीका कार्यालयदेखि रोड शो निकालिएको थियो, जुन र्‍यालीमा विशेष रूपले हिल तृणामुल कंग्रेस कालेबुङ जिल्ला समितिका प्रतिनिधिगण एवं कार्यकर्ताहरूको सहभागिता रहेको थियो। विभिन्न नाराबाजीका साथ उम्मेद्वार डाक्टर आर बि भुजेलको उपस्थितिमा सम्पन्न र्‍यालीले कालेबुङ शहर परिक्रमा गरे पश्चात मेला ग्राउन्डमा महाजनसभामा परिणत भयो, जहाँ सम्बोधन राख्दै अध्यक्ष बिमल गुरूङले सम्बोधनमा आफूहरूले 60 देखि 65 प्रतिशतले भोट जित्ने दावी गरे।
के दियो भारतीय जनता पार्टीले? एनआरसी, एनआरसी दियो। अब भारतीय जनता पार्टीले ठुल्ठुला कुरा गर्छन्, अमित शाहले ठुल्ठुला कुरा गर्दैछन्। हामी त अब बङ्गालमा शासन आएपछि अब हामीले न्यू सेटअप हामी सेटअप गर्छौँ भनेर भन्दै थियो, सेन्ट्रल युनिट सेटअप गर्छु भन्दै थियो, अरू टुरिज्मलाई हजारौँ करोड रुपियाँ पैसा दिन्छु भन्दै थियो, अरू अरू विषयहरूलाई आज पैसा दिन्छु भन्दै थियो। यो माइकमा त जे भन्दा पनि हुन्छ, प्र्याक्टिकल तिम्रो के छ? प्र्याक्टिकल तिमीले आजसम्म के गरेको छौ? एउटा काँटी धरी यो पहाडमा ठोक्नु सकेनौ 15 वर्षको समयमा। 15 वर्षको समयमा तिमीले काँटी धरी ठोक्नु सकेनौ। अहिले भन्छौ सरकार आएपछि हामी तपाईँहरूको लागि केही गर्छौँ। आउँछ अब, आउँदै त आउँदैन, आउँदै आउँदैन नि, मान्नुहोस् न।
एक टुक्रा लुगा बेच्दाखेरि पनि तिमी बाउ भनेर 15मा बेच्दै थिए, तर तिमी बाउ भनेर 12मा दिन्छु भनेर दुई नाफा खाने व्यापारी हो।
हामी आज यो मञ्चमा आएर बोलेको। हामी भोट मोर्चालाई दिनु होइन, हामी भोट गोर्खालाई दिनु आएको। गोर्खालाई किन दिनु आएको भन्दा मोर्चा बाँचे गोर्खा बाँच्छ, गोर्खा बाँचे स्वदेश, स्वदेश बाँचे मात्र हुन्छ गोर्खाल्यान्डको प्रदेश। हामी टिएमसीमै गएपछि पनि यो छातीमा गोर्खाल्यान्डै बोकेको छौँ। 2007मा
पुग्नुपर्छ, पुग्नेछौँ, यति हामी तपाईँहरूलाई वचन दिँदछौँ। किनभने साथीहरू जति पनि उठेका छन् उनीहरू अर्काका पाइताला टेकेर हिँड्दैछ। अर्काको पाइताला टेकेर हिँड्नु भनेको अरूलाई नै, अन्य दललाई नै लक्ष्यमा पुर्याउनु हो। अनि हामी गोर्खा जनमुक्ति मोर्चा, बिमल गुरुङको दल, बिमल गुरुङको पक्षधर, हामी आफ्नै पैतालाको भरमा दुःख सुख गर्दै लक्ष्यमा हिँड्दैछौँ। अनि हाम्रो पैतालाले एक दिन हाम्रो लक्ष्य चुम्नेछ, चुम्नेछ, चुम्नेछ भन्दै।